सबै क्षेत्र समेट्न खोजेको छ, तपाईँको औद्योगिक क्षेत्रलाई पनि समेटेको छ। उद्योगीहरूले करका दरको विषयमा कुरा गरिरहेको थियो, उद्योग चाहिँ गर्नलाई गाह्रो भयो भनेर भन्ने कुरा गर्थ्यो। हामीले थुप्रै अरू दिएका थियौँ होइन, हाम्रो सुझावहरू थुप्रै दिएका थियौँ, धेरै समेटिएको छ। जुन चाहिँ नि हामीले करका दरहरू सम्बोधन हुनुपर्छ भन्ने कुराहरू गरेका थियौँ, उधारो उठौती कानुनको कुरा हामीले गरेका थियौँ, त्यो कुरामा चाहिँ सम्बोधन गरेका छ होइन सरकारले।
यो अहिलेको भ्याट सिस्टमलाई मल्टिपल्समा लानुपर्छ भनेर रिकमेन्ड गरेका थियौँ, त्यसको अब अध्ययन गर्ने भन्ने कुरा आएको छ। अब ग्रेजुअली त्यो अब देशको पनि अब आफ्नो इन्स्टिट्युसनल क्यापेसिटी बनाउँदै लिएर गएपछि त्यो लागू होला।
बजेट हेर्दाखेरि धेरै राम्रो छ। बजेटको सुरुवातै राम्रो, जुन निजी क्षेत्रले माग गरेका करका कुराहरू थिए त्यसैबाट विगतको प्रकृतिभन्दा फरक ढङ्गले प्रस्तुत गरिएको छ।
कच्चा पदार्थको भन्सार दरमा एक बिन्दु कम गर्ने होइन, त्यसैले मसिनरी खरिद गर्दा गर्ने, अनि तपाईँको आयकरको छुटको कुरा चाहिँ 10 लाख पुऱ्याएको छ। यसपालि कार्यान्वयन भयो भने वास्तवमा यसलाई हामी स्वागतै गर्छौँ, त्यति धेरै नराम्रो होइन।
पर्यटन क्षेत्रका नयाँ आयामहरूलाई उजागर गरेको हामीले महसुस गरेका छौँ। विशेष त चाहिँ यो आयुर्वेद र स्वास्थ्यसँग जोड्ने पर्यटनको विषयको कुराहरू गरेको छ। त्यसै गरी शालिग्राम पथको होइन एउटा चाहिँ विषय उच्चारण गरिएको छ होइन। यो पनि एउटा लगानी गर्न चाहने, जो पर्यटनको क्षेत्रमा लगानी गर्न चाहने व्यवसायीहरूको लागि यो एउटा सुन्दर विकल्प हुनसक्छ र समग्र व्यवसायहरूको लागि भनेर चाहिँ आजको बजेटमा एउटा चाहिँ नयाँ विषय चाहिँ जो उधारो असुली जो कानुनको विषयहरू आयो, यो पनि एकदम हामी व्यवसायीले, निजी क्षेत्रले यो स्वागतपूर्ण मान्नुपर्छ।
यो राजस्वका स्रोतहरू चाहिँ झन्डै 600 650 अर्ब रुपियाँ चाहिँ उहाँहरूले अब डेफिसिट छ, त्यो कहाँबाट पुरा गर्नुहुन्छ? भएको करका दरहरू घटाउने अनि छुटको सुविधा पनि बढाउने, उद्योगहरूलाई पनि छुट बढा भनेको छ, तर वास्तविकता के छ त्यो कुरो थाहा छैन। अनि यतातिर तलब बढाउने आदि गर्दाखेरि चाहिँ त्यो डेफिसिट कहाँबाट पुरा गर्नुहुन्छ, के हुन्छ र भोलि त्यसले चाहिँ मलाई के लागेको छ भने त्यो पुँजीगत खर्च कटौती हुन्छ, सधैँ हुने गरेको त्यही हो।